हामीसँग भाइ धेरै समयपछि कति नयाँ नयाँ अनुहार पनि मैले देख्दैछु है। अनि विशेष गरिकन आज हामीले अप्रिसिएट गर्नुपर्छ, हामीले उत्साहित गर्नुपर्छ, हामीले सान्त्वना दिनुपर्छ, हरेक कुरा गर्नुपर्छ। छोरी मेलिना नि, मेलिसा, मेलिना र मेलिसाको कन्फ्युज हुन्छ जहिले। मेलिसाले यति राम्रो चाहिँ पियानो बजाएको छ, यति राम्रो चाहिँ कन्फिडेन्टको साथमा, ऊ 6 पुगेर 7मा लाग्दैछ होइन, त्यस्तै होला। मैले छोरीको ड्याडीलाई सोधेको थिएँ अघि। म 35वटा स्टेटमा गएँ नेपाली मण्डलीहरूमा, तर ती सबै मण्डलीहरूमा पियानो बिरलै बजाउने व्यक्तिहरू थिए, बजाए तापनि ठुल्ठुलोहरू थिए। तर चाहिँ मेलिसा चाहिँ हाम्रो नेपाली मण्डलीको चाहिँ एकदम यङ्गेस्ट क्विन हो, एकदम यङ्गेस्ट क्विन है। अनि मैले यसो सोचेँ, उसलाई मात्रै एप्रिसिएट गर्दाखेरि उसको साथीलाई कता कता दुख्छ कि जस्तो एकदम डर डर लागिरहेको थियो। अनि फेरि उनीहरू फेरि त्यस्तो हुन्छ, दुईजना मिल्ने एकदम जोडी छ फेरि, तर पनि उनीहरू खेल्दै गर्दाखेरि चाल नपाउने प्रकारले भनिहालौँ भनेर मैले भन्न खोजेको। अनि विशेष गरिकन मेलिसाको मम्मी ड्याडीलाई पनि यसरी प्रभुमा छोराछोरी हुर्काउनु भएको लागि धेरै एकदमै परमेश्वरले उहाँलाई आशिष दिनुभएको छ कि एकदम सानो उमेरमा उसलाई चाहिँ मैले पनि सानो उमेरदेखि नै गीतहरू गाउने, म्युजिक सम्बन्धी, सङ्गीत सम्बन्धीमा धेरै एकदम नै झुकाव भएको व्यक्ति भएको कारणले सानसानो नानीहरूले यसरी चाहिँ हाम्रो नेपाली मण्डली, नेपाली समाजमा यस्तो म्युजिकको धेरै चाहिँ अन्डरस्ट्यान्डिङ ज्ञान हुनु भनेको चाहिँ एकदमै बिरलै पाउने चिज हो। अनि आज चाहिँ उसलाई चाहिँ मैले मेलिसालाई थम्सअप गरिरहेको थिएँ बेलामा, म कुरुक्क हेर्छु गरिरहेको थिएँ, तर कन्फिडेन्सको साथमा एकदमै उसले चाहिँ एकदम के धेरै उसलाई त्यो भएको, अनि म एकदम खुसी छु आज त्यो कुरो भन्दै गर्दाखेरि हामी छोरीको लागि र छोरीको मम्मी ड्याडीको लागि पनि ताली बजाउँ होला है। हुन्छ, हामीले एकले अर्कालाई उत्साहित पार्नुपर्छ। एकले अर्कालाई हामीले उत्साहित पार्यौँ भने हाम्रो आउने जेनेरेसनहरू, आउने पिँढीहरू अगाडि बढ्ने धेरै सम्भावना छ। हालेलुया। हुन्छ, पास्टर साइमनले भन्नुभयो जस्तै छोटो मिठो हामी हेर्नेछौँ। अनि यो चाहिँ क्रिसमसको बेलामा विशेष गरिकन क्रिसमसको बारेमा, परमेश्वरको त्यो बारेमा बिरलै वचन सुन्ने गरिन्छ। तर क्रिसमसको समयमा धेरै अरू कुरोहरूमा हामी एकदम नै बिजी व्यस्त हुन्छौँ है। प्रोग्रामहरूमा डान्स गर्ने कुरो, सिङ्गिङ गर्ने कुराहरू, नाच्ने गाउने, यी सबै अनि धेरै कुराहरूमा बिजी व्यस्त हुन्छ। तर एउटा कुराहरू भनौँ प्रियहरू, यो क्रिसमसको बेलामा चाहिँ साँचो सन्देश चाहिँ मानिसहरूले बुझिरहेको हुँदैन। त्यही भएर म चाहिँ अलिकति छोटो मिठो तिनवटा पोइन्ट म भन्न चाहन्छु यहाँहरूलाई। त्यो कुराहरूको लागि उहाँहरू तपाईँहरू तयार हुनुहुन्छ कि हुँदैन, म तिनवटा कुरा चाहिँ एकदम छोटो मिठोको रूपमा म भन्न चाहन्छु। न त यो अहिले युट्युबहरू मार्फत अनि मिडिया मार्फत हरेक मण्डलीमा यो सुनाइरहने चिज हो, कतिलाई थाहा भएकै कुरो हो। अनि प्रभुलाई विश्वास गर्नेहरूलाई पनि त्यो त प्रभु येशू ख्रीष्टको जन्मको बारेमा त हो नि। तर याद गरौँ प्रियहरू, अघि पास्टर साइमन पास्टर बाबुले भन्दै हुनुहुन्थ्यो, मृतक व्यक्तिहरूको जन्मदिन कहिले पनि मनाइने गरिँदैन, गरिँदैन, जिउँदोहरूको मात्रै गरिन्छ। त्यही भएर उहाँले यो पनि भन्दै हुनुहुन्थ्यो कि प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। हालेलुया। अनि उहाँ हाम्रो जीवनमा र हाम्रो परिवारमा जिउँदो भएर रहन चाहनुहुन्छ र हाम्रा मरेका कुराहरूलाई, मरेका विश्वासहरूलाई, मरेका विचारहरूलाई, मृतक कुराहरूलाई चाहिँ जीवित पार्नको निम्ति प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो। नम्बर 1, आज म भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्ट संसारमा आउने तिनवटा उद्देश्य, अथवा म यो पनि भन्न चाहन्छु कि साँचो क्रिसमसको साँचो शक्ति अथवा true power of true Christmas. हाम्रो यहाँनिर कति जवानहरू पनि हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई। अनि true power of true Christmas, साँचो क्रिसमसको साँचो शक्तिको बारेमा पनि हामीले बुझ्नै पर्छ। र तिनवटा कुराहरू यहाँको बिचमा म राख्न चाहन्छु। नम्बर 1, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनु भएको चाहिँ यस संसारमा भएका व्यक्तिहरूको कन्सेप्ट, अथवा विचारमा भएको, सोचाइमा भएको परमेश्वरप्रतिको गलत विचारलाई मेटाउनको निम्ति। हालेलुया। ध्यान दिऊ प्रियहरू, यस संसारमा धेरै यस्ता धर्म, धेरै यस्ता विचारहरू, धेरै यस्ता विश्वासहरू। हामी त यस्तो समाज, यस्तो पृष्ठभूमिबाट आएका हौँ। 33 कोटी देवी देवतालाई मान्ने व्यक्तिहरू पो हौँ त, हामी कहाँ कम्ती हौँ र? हामीलाई कसले सक्ने? 33 कोटी देवी देवतालाई मान्दै र पुज्दै आएको हो। एउटाले पनि नभएर, दुईटाले पनि नभएर, सयौँले नभएर, हजारौँले नभएर, लाखौँले नभएर, 33 कोटी भनेको 33 करोड। नेपालको जनसङ्ख्या चाहिँ 3 करोड मात्रै छ, तर भगवान र भगवानहरूको जनसङ्ख्या चाहिँ, हेलो, हामी कहाँ पछि पर्छौँ र? नेपाली कस्तो हो त? हामी त अरे, हामी त एक्स्ट्रा गर्ने हो संसारमा, संसारमै एक्स्ट्रा भएर हामी नाच्ने गाउने र संसारलाई उलट पुलट पार्ने मान्छे पो हामी त नेपालीहरू। भनेपछि चाहिँ 33 कोटी देवी देवतालाई पूजा गरेर आएका व्यक्तिहरू, हामीलाई कसैले सक्दैन। त्यही भएर प्रभु परमेश्वर, परमेश्वर एउटै हुनुहुन्छ प्रियहरू। God is only one. हामीले परमेश्वरलाई रोज्नु मिल्दैन, कपडा रोजे जस्तो। हामीले चाहिँ के भन्छ, ठाउँमा बजारमा गएर चाहिँ आफूलाई चाहिने कुराहरू जस्तो रोजे जस्तो होइन। You cannot choose God, किनकि परमेश्वर एउटै हुनुहुन्छ। अनि कसरी चुज गर्ने, कसरी रोज्ने? धेरै भएको भए पो रोज्ने। हँ? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? गाह्रो हुन्छ आजको क्रिसमसको समयमा कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर चाहिँ एकैछिन सुन्दिनँ होला। मैले नम्बर 1मा मैले भने परमेश्वर येशू ख्रीष्ट यस संसारमा, सुन्दै हुनुहुन्छ, यस संसारमा आउने एउटा उद्देश्य चाहिँ मानिसहरूको कन्सेप्ट र विचारमा, सोचाइमा भएको परमेश्वरप्रतिको गलत प्रकारको धारणालाई, गलत प्रकारको विचारलाई मेटाउन आउनुभयो। हो, प्रभु येशू ख्रीष्ट संसारमा पाप मेटाउन आउनुभयो, तर कस्ता कस्ताहरूको लागि? सबैको लागि पाप मेटाउन आउनुभयो, that is true. तर त्यो व्यक्तिहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेर जीवन दिएर, हो प्रभु येशू, I understood you came to world to save me from sin, यो भन्ने व्यक्तिहरूको लागि मात्रै, सबैको लागि होइन। अनि तिनजना व्यक्तिहरू चाहिँ हिँड्दै थिए अरे। एउटा चाहिँ हिन्दू, एउटा चाहिँ के भन्छ मुस्लिम, अर्को चाहिँ क्रिस्चियन। अनि क्रिस्चियनले भन्दो रहेछ, ए मेरो परमेश्वर त सबैभन्दा एक नम्बरको पो हो त। अनि त्यसपछि मुस्लिम, न, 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 my Allah is greater than anybody else भनेर भन्दो रहेछ। हिन्दूले पनि भन्दो रहेछ, ए तिमीहरू चुप लाग, तिमीहरू चुप लाग, तिमीहरू चाहिँ एउटै मात्रै छ, मेरो चाहिँ 33 कोटी छ बुझिस् भनेर भन्दो रहेछ। अनि त्यसपछि चाहिँ ल तेरो परमेश्वरले विश्वास गर्छ भने प्रार्थना गर, पानी पार, अनि तेरो टाउकोमा मात्रै पानी पर्नुपर्छ भनेर चाहिँ क्रिस्चियनले भनेछ। मुस्लिमले पनि ल ठिक छ, म पनि प्रार्थना गर्छु, मेरो टाउकोमा मात्रै पर्छ, अल्लाहले मेरो टाउकोमा मात्रै पार्छ, तेरो टाउकोमा चाहिँ होइन। अनि हिन्दूले भन्दो रहेछ, अलिकति म चाहिँ कोसिस गर्छु भनेर भन्छ, किनकि 33 कोटीलाई चाहिँ उसलाई गाह्रै पर्छ, सबैलाई पुकारा गर्दाखेरि पनि टाइमै लाग्छ। अनि त्यसपछि चाहिँ पानी परेछ प्रियहरू, जाँदै गर्दाखेरि तिनजनाको टाउकोमा परेछ पानी। अनि उनीहरू चाहिँ एकदम नै उनीहरू उत्तरविहीन भएछ, होइन? यदि परमेश्वर चाहिँ तेरो मात्रै भएको, तेरो टाउको मात्रै पर्थ्यो, तर सबैको टाउकोमा पऱ्यो। That means God is one. Hallelujah. परमेश्वरले पक्षपात गर्नुहुन्न। एक नम्बरको उद्देश्य चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउने चाहिँ, Jesus came to the world to erase misconception about God. प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको चाहिँ हाम्रो विचार, परमेश्वरप्रतिको विचार चाहिँ गलत विचारलाई मेटाउनको निम्ति। पाप मेटाउने त्यो छुट्टै हो, तर प्रभु येशू संसारमा आउनुभएको चाहिँ हाम्रो विचार प्रभु परमेश्वरप्रतिको गलत प्रकारको विचारलाई इरेज गर्नको लागि, मेटाउनको लागि आउनुभयो। हालेलुया। म नम्बर 1मा मेटाउन, अनि त्यसपछि नम्बर 2 मा म भन्न चाहन्छु देखाउन, नम्बर 3 मा चाहिँ बनाउन। यो तिनवटा शब्दमा हामी एकैछिन कुरा गर्नेछौँ। नम्बर 1, यो संसारमा मेटाउनुको निम्ति के मेटाउने? पाप मेटाउनु त तब हो जब कोही व्यक्तिले प्रभु येशूलाई व्यक्तिगत रूपमा ग्रहण गर्छ, व्यक्तिगत रूपमा विश्वास गर्छ, त्यो व्यक्तिको मात्रै पाप क्षमा हुन्छ, सबैको हुँदैन। त्यो आफ्नो ठाउँमा छ। तर एज अ होल सबै व्यक्तिहरूको परमेश्वरप्रतिको गलत धारणालाई चाहिँ मेटाउनुको लागि येशू संसारमा आउनुभयो। अनि म भन्छु कि क्रिसमसको अर्थ चाहिँ साँचो प्रेम हो, परमेश्वरको प्रेम। हालेलुया, हालेलुया। ताली बजाएर परमेश्वरको धन्यवाद दिउँ। यदि हामीलाई आज पनि परमेश्वरप्रति, परमेश्वरको बारेमा, about God, if we still have that misconception about God, then येशू ख्रीष्ट यस संसारमा त्यो गलत प्रकारको धारणालाई इरेज गर्नको निम्ति, मेटाउनको निम्ति आउनुभयो। हालेलुया। यो हो प्रिय मेन पोइन्ट। त्यही भएर यूहन्नाको 1:18 पद, हामी धेरै पद हामी हेर्ने छैनौँ। यहाँनिर भनेको छ परमेश्वरलाई कसैले कहिले पनि देखेको छैन। त्यहाँनिर भनेको छ कि कसैले पनि कहिल्यै पनि मानिसहरूले परमेश्वरलाई आँखाले देखेको छैन, किनकि परमेश्वर आत्मा हुनुहुन्छ, आत्मालाई हामी आँखाले देख्दैनौँ। अलराइट, यहाँनिर यसरी भनेको छ कि कसैले पनि कहिल्यै पनि मानिसहरूले परमेश्वरलाई आँखाले देखेको छैन, आफ्नै प्रकारले उनीहरूले परमेश्वर बनाएको हो। यहाँनिर भनेको छ परमेश्वरलाई कसैले कहिले देखेको छैन। पिताको साथमा हुनुहुने एकमात्र पुत्रले उहाँलाई प्रकट गरिदिनु भयो। हालेलुया। अब सुन्नुहोस् है यहाँनिर नम्बर 1, प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको चाहिँ हाम्रो पाप भन्दा पनि हाम्रो विचार, गलत प्रकारको विचार, परमेश्वरप्रति गलत प्रकारको विचारलाई मेटाउनको लागि आउनुभयो। Isn't that wonderful? Hallelujah.
Hallelujah.
हेर्नुहोस् त, क्रिस्चियनहरूमा पनि, क्रिस्चियनहरूको समुदायमा पनि परमेश्वरप्रति गलत गलत प्रकारको विचारधाराहरू छन्। तपाईँहरूलाई यो प्रकारको प्रश्नहरू उठ्यो होला। कोही क्रिसमस नमान्नेहरू पनि छन् क्रिस्चियनहरू। प्रियहरू, yes, there are so many Christians, they don't celebrate Christmas. तपाईँलाई अचम्म लाग्ला होला यो कुराहरू सुन्दाखेरि। त्यहाँ धेरै यस्ता क्रिस्चियनहरू छन्, उनीहरूले साँचो रूपले परमेश्वरलाई विश्वास, के भन्छ, प्रभु येशू ख्रीष्टको जन्मलाई उनीहरूले विश्वास गर्दैनन्। अनि उनीहरूले आफूलाई क्रिस्चियन पनि भन्छन्। तर जो व्यक्तिले जन्मलाई विश्वास गर्दैन, त्यो व्यक्तिले मृत्युलाई विश्वास गर्दैन। जो व्यक्तिले मृत्युलाई विश्वास गर्दैन, उहाँको पुनरुत्थानलाई विश्वास गर्दैन। जसले पुनरुत्थानलाई विश्वास गर्दैन, उहाँ आउने दोस्रो आगमनलाई विश्वास गर्दैन, सिद्धिहाल्यो। सो प्रभु येशू ख्रीष्ट शरीरमा यस संसारमा आउनुभयो। अब बुझ्नुपर्ने हुन्छ प्रियहरू, एकदम इजी। दोस्रो कुरो चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा परमेश्वरको प्रेमलाई प्रकट गरिदिन, देखाउनलाई आउनुभयो। हालेलुया। कसरी? So how Jesus did that? प्रभु येशू ख्रीष्ट, यूहन्नाको 3:16 सबैलाई थाहा छ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो एकमात्र पुत्र यस संसारलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने प्रत्येक नाश नहोस् तर तिनीहरूले अनन्त जीवन पाओस्। नम्बर 2, परमेश्वर येशू ख्रीष्ट यस संसारमा परमेश्वरको प्रेमलाई देखाइदिनको निम्ति, प्रकट गरिदिनको निम्ति आउनुभयो। So second reason Jesus coming to the world, second reason is he just came to the world to express love of God. Express love of God. त्यो प्रकट गरिदिनको लागि, देखाउनको लागि। कुनै पनि कुराहरू भित्र हुन्छ नि प्रिय, त्यो बाहिर लेखिनुपर्छ। हालेलुया, आमेन। दोस्रो पोइन्ट चाहिँ प्रभु येशू ख्रीष्ट संसारमा आउने तात्पर्य चाहिँ परमेश्वरको प्रेमलाई देखाइदिनु भएको। कसरी देखाउनु भयो भने चाहिँ उहाँले आफ्नो जीवनमा, this is very unique, एकदमै युनिक, एकदमै फरक। प्रभु येशू ख्रीष्ट संसारमा आएर हरेक पापीहरूको लागि त्यो प्रेम प्रकट गरिदिनु भयो। कसरी? सुन्दै हुनुहुन्छ? कसरी प्रकट गरिदिनु भयो? आफ्नो जीवनै दिएर। हालेलुया।
आफ्नो जीवनै दिएर। प्रियहरू, साँचो प्रेम त्यो हो जसले दिन्छ। सबैले भन्छ दिन्छ, लिँदैन। धेरै संसारमा देवी देवताहरू भन्नेहरू आए, तिनीहरूले चाहिँ म त्यही भएर नै सानो उमेरमा 12 वर्षको उमेरमा मैले प्रभु येशूलाई जीवन दिएको। त्यहाँनिर चाहिँ भनेको छ मत्तीको 9:12 र 13 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, म संसारमा आएँ धर्मी त धर्मी नै छन्, पापीलाई बचाउनको लागि आएँ। उपनिषदमा भगवान विष्णुले त्यहाँनिर चाहिँ भन्नुभयो, म संसारमा अवतार लिएर आएँ साधु सन्तलाई रक्षा गर्न, पापीलाई नाश गर्न भनेर लेखेको छ। सो म सानो एउटा हुन त बुझ्नको लागि सानो ठुलोको उमेर हुँदैन। म 12 वर्षको उमेरमा त्यो प्रकारको विचार मैले सोचेँ। अनि मेरो मन परिवर्तन भयो, विचार परिवर्तन भयो। को हो यो परमेश्वर जो चाहिँ आफूलाई जीवन दिनको लागि संसारमा आयो? बुझ्दै गर्दाखेरि मेरो जीवन परिवर्तन भयो। हालेलुया। ताली बजाएर परमेश्वरको महिमा दिउँ। प्रियहरू, हुन्छ, एकछिन त्यो गिफ्टको एकदम कार्यक्रम हुन्छ, सबै कुरोको टाइम छ। सबैको आँखा चाहिँ एकदम यस्तो प्रकारले घुमिरहेको छ, कत्रो ठुलो ब्याग भनेर यसरी हेरिरहनु भएको छ, कस्तो प्रकारको सबै त्यो गिफ्टमा आँखा जाँदैछ। यहाँनिर यत्रो ठुलो मान्छे उभिरहेको छ, थाहा छैन। अनि भन्दाखेरि चाहिँ कस्तो छ भनेदेखि चाहिँ प्रियहरू, दोस्रो नम्बरको पोइन्ट चाहिँ प्रभु येशू संसारमा आउनुभएको, परमेश्वरलाई त कसैले पनि देखेको छैन, कसैलाई पनि देखेको छैन। अब के गर्ने? त्यो भएर चाहिँ त्यो परमेश्वरको प्रेमलाई चाहिँ आफ्नो जीवनबाट देखाइदिनको लागि आउनु। हालेलुया। यस, एकदम सजिलो। यहाँ लामो कुरा भन्नुपर्ने आवश्यकै छैन। गाईको गोठमा जन्मिनु भयो, ठिकै छ, जन्मिनु भयो। बेथलेहेममा जन्मिनु भयो, जन्मिनु भयो, त्यो त सबैलाई थाहा भएको हो। तर हामीले चाहिँ यो तिनवटा पोइन्टले जबसम्म बुझ्दैनौँ नि, तबसम्म तेस्रो कुरो चाहिँ हुन सक्दैन हाम्रो जीवनमा। नम्बर 1, परमेश्वरप्रतिको गलत धारणालाई चाहिँ मेटिनुपर्छ, इरेज हुनुपर्छ। दोस्रो नम्बर, यदि परमेश्वरको बारेमा बुझ्ने र जान्ने हो भने त्यो प्रकट गरिदिने, देखाइदिने व्यक्तिहरूलाई चाहियो। किनकि परमेश्वर त आत्मा हुन्छ, हामीले देख्न सक्दैनौँ। त्यही भएर चाहिँ नदेखिने परमेश्वरको स्वभाव र चरित्रलाई देखाइदिने व्यक्ति हुनु पर्यो। सो येशू मात्रै एउटा यस्तो परमेश्वर हुनुहुन्थ्यो जसले चाहिँ नदेखिने परमेश्वरलाई उहाँले आफ्नो जीवनद्वारा देखाइदिनु भयो, शरीरमा देखाइदिनु भयो, मानिसहरूलाई आफ्नो जीवन दिएर देखाइदिनु भयो। हालेलुया। यति ठुलो प्रेमलाई प्रकट गरिदिनु भयो। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। सारा संसारको निम्ति, सारा संसारको निम्ति He died for every humankind. हरेक व्यक्तिहरूको लागि प्रभु येशूले आफ्नो जीवन दिनुभयो। प्रियहरू, यो संसारमा कसै व्यक्ति कसैको लागि मर्ला, तर सबैको लागि मर्न चाहिँ सक्दैन होला है। त्यहाँ बाइबलमा यसरी भन्छ, उहाँ प्रभु येशू ख्रीष्ट आफ्नो शत्रुहरूको लागि मरिदिनु भयो। नम्बर 2, प्रभु परमेश्वरको प्रेमलाई, त्यो साँचो प्रेमलाई देखाउनको निम्ति उहाँले आफ्नो जीवन दिएर प्रकट गरिदिनु भयो। सबैले प्रकट गरिदिनु भयो, देखाइदिनु भयो। तर कोही पनि व्यक्तिले देख्दैन। प्रभु येशू ख्रीष्टले जीवन दिनुभएको कुरालाई कसैले देख्दैन, कसैले मान्दैन, कसैले विश्वास गर्दैन। उनीहरूलाई चाहिँ देख्नु पर्यो। प्रभु येशू ख्रीष्ट अघि यहाँ भन्दै हुनुहुन्थ्यो, 2021 वर्ष अगाडि संसारमा आएर मर्नुभयो। हाम्रो आँखाले नदेखे तापनि कसैले देख्यो। हालेलुया। देख्नेहरूले पनि मानेनन्, देख्नेहरूले पनि विश्वास गरेनन्, तर प्रकट गरिने कुरा, देखाइदिने कुरा उहाँले गरिदिनु भयो। यो हो परमेश्वरको प्रेम। साँचो परमेश्वरको प्रेमले चाहिँ आफूलाई दिन्छ। हालेलुया। आफूलाई दिन्छ। त्यही भएर परमेश्वर येशू ख्रीष्टले चाहिँ साँचो प्रेम प्रकट गरेर परमेश्वरको प्रेमलाई देखाइदिनु भयो, साँचो परमेश्वरको चरित्रलाई देखाइदिनु भयो। नम्बर 2। नम्बर 3, बनाउनलाई। नम्बर 1 मेटाउनलाई, नम्बर 2 देखाउनलाई। हजुर हजुर। नम्बर 1, प्रभु येशू ख्रीष्ट संसारमा आउने तात्पर्य चाहिँ मेटाउनको लागि। नम्बर 2 देखाउनको लागि। नम्बर 3 बनाउनको लागि। प्रभु येशू ख्रीष्ट संसारमा आएर हाम्रो गलत प्रकारको धारणा र विचार अझै पनि छ भने हामीले साँचो क्रिसमसलाई अझै पनि बुझिरहेको छैन, अझै पनि बुझिरहेको छैन। प्रभु येशू ख्रीष्ट यस संसारमा आएर प्रकट गरिदिने कुरा, परमेश्वरको साँचो प्रेमलाई प्रकट गरिदिने कुरा अझै पनि बुझिरहेको छैनौँ भने हामीले साँचो क्रिसमस येशू यस संसारमा आउनुभएको तात्पर्य अझै पनि बुझिरहेको छैन, अझै पनि बुझिरहेको छैन। जब हामीले त्यो पनि कुरालाई बुझेनौँ भने तेस्रो नम्बरको कुरा चाहिँ एकदम नै डरलाग्दो छ प्रियहरू। Jesus came to world to enable a relationship with God. परमेश्वर येशू ख्रीष्ट संसारमा आउनु भएको तेस्रो उद्देश्य चाहिँ पापीहरूलाई परमेश्वरसँग मिलाप गरिदिनको लागि। ताली बजाएर परमेश्वरलाई महिमा। उहाँ यस संसारमा आउने चाहिँ मानिसहरूको विचार चाहिँ परमेश्वरप्रतिको विचारलाई मेटाउनको लागि मात्रै होइन। परमेश्वरले सुन्दै हुनुहुन्छ, परमेश्वर येशू ख्रीष्ट संसारमा परमेश्वरको साँचो प्रेमलाई प्रकट गर्नको लागि मात्रै होइन। तेस्रो उद्देश्य चाहिँ अब पापीलाई, पापी स्वभाव भएको पापीलाई पवित्र परमेश्वरसँग मिलाप गरिदिनको लागि, बनाइदिनको लागि, त्यो इनेबल, त्यो चाहिँ बनाउनको लागि यस संसारमा आउनुभयो। हामी धेरै पटक परमेश्वर येशू ख्रीष्टसँग परमेश्वरप्रति हाम्रो सम्बन्ध धेरै टाढा हुन्छ। We don't want to go to God, close relationship मा हामी जान मान्दैनौँ, किनकि हाम्रो कन्सेप्ट धेरै फरक छ। हामीले देखेकै छैन, बुझेकै छैन। त्यही भएर तिनवटा उद्देश्य मात्रै छ प्रियहरू येशू संसारमा आउने। नम्बर 1, मेटाउनलाई। यति मात्रै बुझिदिनु तिनवटा पोइन्टलाई, अरू कुरा बुझ्नै पर्दैन। सायद तपाईँले यस्तो प्रकारले पहिला सुन्नुभयो या सुन्नु भएन, I don't know. सुन्दै हुन्छ। तपाईँले यसरी यसलाई बुझ्नुभयो या बुझ्नु भएन, I don't know, मलाई थाहा भएन। तर साँचो उद्देश्य येशू आउने संसारमा हाम्रो कुनै पनि विचार परमेश्वरप्रति गलत छ भने त्यो कुरालाई मेटाउन आउनु। हालेलुया। पाप मेटाउने भनेको त सेकेन्डरी हो, अर्को प्रकारको। हेर्नुहोस् त, परमेश्वरप्रति क्रिस्चियनहरूकै बिचमा पनि गलत प्रकारको धारणा छ। कसैले कस्तो, कसैले कसैले कस्तो, कति चर्चमा अर्कै प्रकारले, कसैले कस्तो। अघि मैले भनिहालेँ, कति क्रिस्चियनहरूले त क्रिसमसै मनाउँदैन, उनीहरूको विचार कन्सेप्ट नै अर्कै छ। त्यो पनि कुरा मेटाउन आउनुभयो। तर के गर्ने, उनीहरूले आफूलाई क्रिस्चियन भन्छ, तर मनमा चाहिँ गलत प्रकारको कन्सेप्ट लिएर दौडिरहेछ। यस, त्यही भएर तिनीहरूको त्यो गलत प्रकारको धारणालाई पनि मेटाउनको लागि Jesus came to world. Hallelujah. Yes. अनि दोस्रो कुरो हामीले हेरिसक्यौँ, हामीलाई परमेश्वरले प्रकट गर्नको लागि, देखाउनको लागि परमेश्वरले देखाइदिनु भयो। ओके, now here is साँचो परमेश्वरको प्रेम यस्तो ल हेर, मैले जीवन दिएर म तिमीलाई देखाइदिन्छु। हालेलुया। म रगत बगाएर तिमीलाई देखाइदिन्छु। प्रभु येशू ख्रीष्टको मृत्युलाई सम्झिनुहोस् त, कुनै पनि ह्युमन बिङ यस संसारमा छैन जसले चाहिँ त्यस्तो प्रकारको कष्ट भोगेको छ। इन्ट्रेस्टिङ थिङ, प्रभु येशू ख्रीष्टले अर्को कुरा देखाइदिनु भयो। अब परमेश्वर चाहिँ मरेको मरेको, साँचो परमेश्वर मरेको मरेको मात्रै हुँदैन। What he did, उहाँ जीवित भएर देखाइदिनु भयो। ताली बजाएर परमेश्वर। इन्ट्रेस्टिङ। मर्न त जो पनि मर्छ, मर्न त जो पनि मर्छ, जिउँदो हुन त गाह्रो पर्छ हो। देख्ने हो, हेर्ने हो साँचो परमेश्वर कस्तो हो। ओके, साँचो परमेश्वर भनेको चाहिँ यस्तो हो, उहाँले दिनुहुन्छ, जीवन दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, त्यहाँ मात्रै छैन। अब अर्को कुरो गर्नुहुन्छ, उहाँ जीवित भएर देखाइदिनुहुन्छ। हालेलुया। येशू ख्रीष्ट जिउँदो भएर देखाइदिनु भयो। अनि उहाँ संसारमा जिउँदो भएपछि 40 दिन संसारमा बस्नुभयो। इन्ट्रेस्टिङ चिज। हालेलुया। सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? उहाँ संसारमा त्यस्तो प्रकारले देखाइदिनु भयो, उहाँ जीवित भएर देखाइदिनु भयो। त्यति मात्रै नभएर उहाँले यो पनि भन्नुभयो, म फेरि आउँदैछु, फेरि म तिमीहरूलाई लिन आउँछु। हालेलुया। वचन लिएर जानुभयो। त्यही भएर तेस्रो नम्बरको कुरो चाहिँ अब हाम्रो सम्बन्ध परमेश्वरसँग गलत प्रकारको छ र छैन भनेदेखि चाहिँ आज चाहिँ परमेश्वरले बनाउन चाहनुहुन्छ, हामी हरेकलाई बनाउन चाहनुहुन्छ। God want to make us holy. उहाँले पवित्र बनाउन चाहनुहुन्छ, प्रेमिलो बनाउन चाहनुहुन्छ।
परमेश्वरलाई आफ्नो जीवन दिएको चाहनुहुन्छ। उहाँले मात्र दिनेन, ओके लो परमेश्वर बाबु तपाईँले मलाई आफ्नो जीवन दिनुभयो, म अब तपाईँलाई दिन्छु। हालेलुया। त्यही भएर प्रभु येशू ख्रीष्टले बनाउनुको लागि, हाम्रो सम्बन्धलाई निर्माण गर्नुको लागि, हामी पाप भएको, हाम्रो पापको कारणले गर्दाखेरि हाम्रो सम्बन्ध अलग भएको कुरालाई बनाउनुको लागि त्यहाँनिर दोस्रो इतिहासको 7:14 पदमा त्यहाँनिर भनिन्छ, मेरो आफ्नै नाउँ दिएको प्रजाले आफूलाई नम्र पारेर आफ्नो सम्पूर्ण कुराहरू फर्केर मतिर आउँछ भने उसले गरेको प्रार्थना म त्यसलाई सुन्नेछु र त्यसलाई म चङ्गाई र छुटकारा दिनेछु। हालेलुया। ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। कतिखेर बन्छौँ हामी, कतिखेर कस्तोलाई बनाउनुहुन्छ परमेश्वरले? घमण्डीलाई होइन, घमण्डीलाई होइन। परमेश्वरले बनाउन सक्ने भनेको हृदयमा कठोर भएको व्यक्तिलाई होइन, त्यो व्यक्तिलाई परमेश्वरले बनाइदिनुहुन्छ जो व्यक्ति हृदयमा नम्र छ। हालेलुया। जसले आफूलाई सोध्छ, प्रभु म यहाँनिर छु, मलाई छुनुहोस्, म बन्न चाहन्छु, मेरो सम्बन्ध तपाईँसँग म बनाउन चाहन्छु। सुन्नुभयो? सुन्दै हुनुहुन्छ? एकैछिन 2 मिनट मात्रै, I'm not going to take any more. यदि यस्तो हो भने तपाईँहरू यहाँ पहिलोपटक हुनुहुन्छ, म यहाँलाई एउटा मौकामा दिन चाहन्छु 2 मिनटभित्र कि आज परमेश्वरप्रति भएको गलत प्रकारको धारणालाई आज मेटाएर परमेश्वरले प्रकट गरिदिनु भएको, देखाउनु भएको त्यो प्रेमलाई बुझेर तपाईँले आफ्नो सम्बन्ध परमेश्वरसँग बनाउन चाहनुहुन्छ। I'm going to give you one opportunity. तपाईँलाई एउटा म समय दिन चाहन्छु, मौका दिन चाहन्छु कि तपाईँले आजको दिन त्यो येशू ख्रीष्टलाई ग्रहण गर्न सक्नुहुन्छ, विश्वास गर्न सक्नुहुन्छ। कोही त्यस्तो व्यक्ति हुनुहुन्छ भने हात उठाउन सक्नुहुन्छ। एकजना व्यक्ति भए पनि काफी छ कि परमेश्वरको अगाडि आफूलाई नम्र पारेर, ओ मैले आज यो तिनवटा पोइन्ट मैले एकदम हृदयबाट मैले बुझ्ने मौका पाएँ, म आज परमेश्वरलाई जीवन दिन चाहन्छु, उहाँलाई विश्वास गर्न चाहन्छु भनेर भन्नुहुन्छ भने today is the day. Hallelujah. यदि होइन भने हामी आफ्नो खुट्टामा हामी उभिनेछौँ। हामी यो तिनवटा कुरालाई चाहिँ हामी एकदम मनन गर्नेछौँ र हामी यो भन्नेछौँ कि प्रभु तपाईँप्रति भएको कुनै पनि गलत धारणालाई तपाईँले मेटाइदिनुहोस्, म मेटिन चाहन्छु, मेरा गलत धारणा र विचारहरू मेटिन चाहन्छु, मलाई मेटाइदिनुहोस्, त्यो गलत प्रकारको सोचाइ र विचारलाई मेटाइदिनुहोस्। हो, उहाँले हाम्रा अधर्म र पापलाई मेटाउनुहुन्छ प्रिय। अनि आज यसरी हामी भनौँ प्रभुलाई, प्रभु तपाईँले आफ्नो साँचो प्रेम प्रकट गरेर, साँचो प्रेमलाई प्रकट गरेर, परमेश्वरको साँचो चरित्रलाई प्रकट गरिदिएर, देखाइदिएर आज मलाई यति गहिरो प्रेम गर्नुभयो, यति गहिरो प्रेम गर्नुभयो, त्यो प्रेमलाई देखाइदिनु भयो। धेरै पटक तपाईँले मलाई देखाउँदा देखाउँदै पनि, प्रकट गर्दा गर्दै पनि म कठोर भइरहेको छु। I'm sorry, मलाई क्षमा गर्नुहोस्। हामी भनौँ, let's close our eyes for a little bit. हामी आफ्नो आँखालाई बन्द गर्नेछौँ। हाम्रो बिचमा धेरै परिवारहरू हुनुहुन्छ। आज क्रिसमसको प्रोग्रामहरू प्राय सायद हामी दिनभरि गर्नेछौँ, यो निरन्तर अगाडि बढिरहनेछ होला। तर हामी आज प्रार्थना गर्नेछौँ र भन्नेछौँ कि प्रभुलाई भन्नेछौँ, प्रभु मलाई छुनुहोस्, तपाईँप्रतिको विचार चाहिँ मेरो साँच्चीकै गलत नै थियो, आजको दिन मेटाइदिनुहोस्। पाप मेटाउने कुरो त अर्को हो, तर कतिपटक गलत प्रकारको विचार परमेश्वरप्रति गलत विचारलाई मेटिनुपर्छ भने आज त्यो प्रकारको कुरा मेटाउनको लागि येशू आउनुभयो। प्रभु तपाईँलाई धन्यवाद। परमेश्वरलाई कसैले कहिले नदेखेको भए उहाँ कस्तो हुनुहुन्छ, कस्तो स्वभावको हुनुहुन्छ भनेर प्रकट गरेर देखाउनको लागि आफ्नो स्वयं उहाँले जीवन अर्पण गरिदिनु भयो। हालेलुया। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँलाई प्रशंसा चढाउँछौँ। तपाईँले आफ्नो प्रेमलाई प्रकट गरेर, आफ्नो प्रेमलाई देखाएर, साँचो बलिदानलाई देखाएर आज परमेश्वर पितासँग हाम्रो सम्बन्धलाई जोड्नलाई, बनाउनलाई, हामीलाई प्रभु त्यो सम्बन्ध बनाउनलाई, रिलेसनसिप क्रिएट गर्नको लागि यो संसारमा आउनुभयो। धेरै पटक प्रभु हामी तपाईँसँगको सम्बन्ध र त्यो रिलेसनसिपदेखि टाढा भइरहेको हुन्छ, हाम्रो सम्बन्ध तपाईँदेखि धेरै टाढा भइरहेको हुन्छ। तर आजको क्रिसमसको यो सन्देशले आज हामीले नजिक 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 हामीलाई पारेको छ। सो लर्ड, हामीलाई बनाउनुहोस्, हामीलाई तपाईँको नजिक सम्बन्धमा ल्याउनुहोस्। हामी तपाईँलाई आदर, सम्मान, इज्जत, भक्ति चढाउँछौँ। आज जस जसले प्रभुजी यो सन्देशलाई सुन्नुभयो, जस जसले यो वचनलाई सुन्नुभयो, हरेकको जीवनमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। धन्यवाद। येशू प्रभुको नाउँमा सबैले भन्नु आमेन। ताली बजाएर हामी जोरदारको ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वरले तपाईँको परिवारलाई प्रशस्त गरिकन आशिष दिनुभएको होस्। र बाँकी समय म यो समय पास्टर साइमन।